कुलमानको दलले आयोगमा बुझायो केन्द्रीय सदस्यहरूको सूची। को को परे त केन्द्रीय सदस्यमा? कुलमान घिसिङको नेतृत्वमा अगाडि बढ्न लागेको उज्यालो नेपाल पार्टीले अन्ततः आफ्नो विधान र केन्द्रीय कमिटिमा रहने सदस्यहरूको सूची निर्वाचन आयोगमा बुझाएको छ। लामो तयारी र आन्तरिक छलफलपछि मंगलबार साँझपख मात्रै उक्त विवरण आयोगमा पुगेको हो। पार्टीभित्र सदस्यहरूको नाम र भूमिकाबारे केही विवाद र अन्तिम सहमतिको प्रक्रिया चलेपछि सूची बुझाउन ढिलाइ भएको बताइएको छ। पार्टीका केन्द्रीय सदस्य जितराम लामाका अनुसार आयोगमा बुझाइएको नयाँ विवरणमा 51 जना केन्द्रीय सदस्यहरूको नाम समावेश गरिएको छ। यस अगाडि नै उज्यालो नेपाल पार्टीको नाममा निर्वाचन आयोगमा दर्ता भइसकेको पार्टीमा अहिले थप रूपमा विधान र केन्द्रीय कमिटी गठनको विवरण पेश गरिएको हो। उनका अनुसार यो नयाँ कदमले पार्टीको औपचारिक ढाँचा सुदृढ बनाउने काम गर्नेछ र भविष्यमा पार्टीलाई निर्वाचनमा भाग लिन आवश्यक कानुनी प्रक्रिया पूरा भएको संकेत पनि हो। लामाले स्पष्ट रूपमा भनेका छन्, यो पार्टीको नाम पहिले नै आयोगमा पूर्व सचिव अनुप कुमार उपाध्यायको नाममा दर्ता गरिएको थियो। अहिले भने सोही दर्ता नाममै केन्द्रीय कमिटी र विधान थप गरेर अद्यावधिक विवरण बुझाइएको हो। उनको शब्दमा, हाम्रो यो नाम पहिल्यै आयोगमा थियो, अहिले त्यसमै अपुग भएका विवरण पेश गरेका हौँ। यसले देखाउँछ कि उज्यालो नेपाल पार्टीले नयाँ पार्टी बनाउने होइन, बरु पहिले दर्ता भइसकेको नाममा नयाँ संरचना र सङ्गठनात्मक स्वरूप विस्तार गर्न खोजेको हो। यस प्रक्रियामा केही समूहहरूबीच मतभेद पनि देखा परेका थिए। विशेष गरी सुदन समूहका जेन्जीका प्रदेश संयोजक र केही अन्य सदस्यहरूबीचको सहमति अन्तिम घडीमा टुटेपछि मंगलबार मात्रै सूची बुझाइएको हो। पार्टीका स्रोतका अनुसार सुदन समूहका प्रतिनिधिहरू हाललाई केन्द्रीय कमिटीमा नआउने तर आगामी चरणमा सहकार्य गर्ने गरी सहमति भएको छ। यही कारणले सोमबार रातिसम्म तयार भएको सहमति मंगलबार पुनः परिमार्जन गरेर बुझाइएको हो। पार्टीको नाम र चुनाव चिन्हबारे पनि अन्तिम निर्णय मंगलबार राति भएको हो। सुरुमा नेपाल जनसेवा पार्टी राख्ने तयारी भए पनि अन्ततः उज्यालो नेपाल नाममै आयोगमा जाने सहमति गरिएको हो। यो नाम कुलमान घिसिङको व्यक्तित्व र उनको ऊर्जा क्षेत्रमा गरेको योगदानसँग मिल्ने र प्रतीकात्मक रूपमा देशमा प्रकाश र विकास ल्याउने सन्देश दिने भएकाले अन्ततः यही नाम कायम गरिएको बताइन्छ। पार्टीले अपनाउने चुनाव चिन्ह बिजुलीको चिम रहने भएको छ, जसले उज्यालो र ऊर्जाको प्रतीक जनाउँछ। हालका लागि पार्टीले कुनै औपचारिक पदाधिकारी तोक्ने निर्णय गरेको छैन। घिसिङका निकट एक नेताले बताएका छन्, तत्काल पार्टी संयोजनको जिम्मेवारी पूर्व सचिव अनुप कुमार उपाध्यायकै हातमा रहनेछ। उनका अनुसार 51 सदस्यीय केन्द्रीय कमिटीमा विभिन्न पृष्ठभूमिका व्यक्ति समावेश छन्, जसले उज्यालो नेपाललाई राष्ट्रिय स्तरको सङ्गठनको रूपमा उभ्याउने प्रयास गर्नेछन्। सुमनाजी लगायत केही अन्य नेताहरूलाई दोस्रो चरणमा पार्टीको पदाधिकारी तहमा समावेश गरिने तयारी पनि भइरहेको जनाइएको छ। पार्टीभित्रका स्रोतका अनुसार कुलमान घिसिङ अहिले पनि औपचारिक रूपमा संयोजक वा अध्यक्षको भूमिकामा छैनन्, तर सबै रणनीतिक निर्णयहरूमा उनको प्रत्यक्ष भूमिका र प्रभाव रहेको छ। पार्टीका धेरै सदस्यहरूले उनलाई प्रेरणाको केन्द्रको रूपमा लिएका छन्। उनले राष्ट्रिय ऊर्जा विकासका क्षेत्रमा देखाएको कार्यशैली, पारदर्शिता र जिम्मेवारीको भावना नै उज्यालो नेपाल पार्टीको विचार र नामको आधार भएको बताइन्छ। उज्यालो नेपाल पार्टीको मूल अवधारणा ऊर्जा, पारदर्शिता र विकास भन्ने तीन आधारमा केन्द्रित हुने बताइएको छ। पार्टीका स्रोतले जनाएअनुसार उज्यालो नेपालले नेपालको प्राकृतिक स्रोत, ऊर्जा र सिपलाई राष्ट्रिय विकासको मुख्य हतियार बनाउने नीति अगाडि सार्नेछ। विशेष गरी जलविद्युत, हरित ऊर्जाको प्रवर्धन, स्वदेशी उत्पादन र भ्रष्टाचार विरुद्धको अभियानलाई आफ्नो नीतिगत प्राथमिकता बनाउने तयारी भइरहेको छ। अहिले उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा औपचारिक रूपमा नवीकरणको प्रक्रियामा प्रवेश गरिसकेको छ। आयोगले पेश गरिएका दस्तावेज र विधान अध्ययन गरेर आवश्यक कानुनी प्रमाणीकरणपछि पार्टीलाई पुनः दर्ता गर्नेछ। त्यसपछि मात्रै उज्यालो नेपालले औपचारिक रूपमा राजनीतिक गतिविधि सुरु गर्नेछ। पार्टीका नेताहरूले जनाएका छन्, उनीहरूले नजिकै भविष्यमा नीति, दृष्टि र कार्यक्रम घोषणा गर्दै पहिलो राष्ट्रिय भेला गर्ने तयारी पनि थालेका छन्। सो भेलामा देशभरका विभिन्न क्षेत्रमा कार्यरत पेसागत व्यक्तित्व, युवा, महिला र बुद्धिजीवीहरूलाई सहभागी गराइनेछ।
कुलमान घिसिङको नाम नै आज नेपाली जनतामा उज्यालोमा जोडिएको छ। उनले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहँदा देशलाई लोडसेडिङ मुक्त बनाएर जनमानसमा विशेष लोकप्रियता हासिल गरेका थिए। यही कारण उनको नेतृत्वमा बनेको उज्यालो नेपाल पार्टीले राजनीतिक क्षेत्रमा पनि नयाँ ऊर्जा, दक्षता र विश्वासको सन्देश दिने अपेक्षा गरिएको छ। पार्टीभित्रका नेताहरू भन्छन्, हामी राजनीति गर्ने होइन, देश विकासको जिम्मेवारी लिन आएका हौँ। उनीहरूको भनाइमा उज्यालो नेपाल राजनीतिको पुरानो शैलीभन्दा भिन्न एक व्यवहारिक र पारदर्शी मोडल प्रस्तुत गर्ने प्रयासमा छ। अहिले पार्टीभित्र सङ्गठनात्मक कार्य विस्तार हुँदैछ। केन्द्रमा गठन भएको 51 सदस्यीय कमिटीपछि अब प्रदेश र जिल्ला स्तरमा पनि संरचना विस्तार गर्ने तयारी छ। यससँगै नीति निर्माण, जनसम्पर्क र सदस्यता विस्तारको कार्य प्रारम्भ हुने पनि अपेक्षा गरिएको छ। यस्तो छ उज्यालो नेपाल पार्टी केन्द्रीय समितिका पदाधिकारी र सदस्यहरूको विवरण। अध्यक्ष इन्जिनियर अनुप कुमार उपाध्याय र अन्य सदस्यहरू डाक्टर ताराप्रसाद जोशी, प्राध्यापक doctor Mahendra Sundar Lawati, doctor Ghanshyam Pandey, doctor Sagar Dhakal, doctor Abhishek Raj Singh, engineer doctor Shankar Dhakal, engineer Tej Narayan Yadav, Rima Vishwakarma, Tashi Lahanjom, doctor Raju Thapa, doctor Vishal Bhandari, Shri Gurung, engineer Nilima Basnet, engineer Dipendra Jamarkattel, Sitadevi Pandey, Gyanendra Kumar Tamang, Dakendra Singh Thegim, doctor Ashutosh Vijay Pant, Dambar Lawati, Hiraprasad Soti, Somprasad Chaudhary, Vijay Kandel, engineer Arvind Shah, Dhanbahadur Mikchan, Kushal Gurung, Nirdosh Silwal, Lakpa Phuti Sherpa, Subhash Pradhan, Jitram Lama, Saraswata Subba Saru, Vidyashrestha Maharjan, Rameshwar Shrestha, Tulsa Waiba, Razia Banu, Mahendra Kumar Thapa, Jyotsna Saiju, Agnimaya Meche, Kusum Ghimire, Manoj Luhar, Sumi Moktan, Sanjeev Bhattarai, Sujan Shrestha, Devaki Paudel, Roshani Lama Tamang, Balika Chaudhary, Bhimbahadur Kumal, Khadkabahadur Basnet, Rajaram Tandukar, engineer Rajendra Sai र शिवानी प्रधान। समग्रमा कुलमान घिसिङको नेतृत्वमा अगाडि बढ्न लागेको उज्यालो नेपाल पार्टी अहिले आफ्नो औपचारिक यात्रा सुरु गर्ने मोडमा पुगेको छ। प्रारम्भिक विवाद र सहमतिको समायोजनपछि अब पार्टीले स्पष्ट दिशासहित देशभर आफ्नो उपस्थितिको सङ्केत दिएको छ। उज्यालो र ऊर्जाको प्रतीक बनेको यो नाम अब नेपाली राजनीतिमा नयाँ आशाको दियो बाल्ने तयारीमा छ। दर्शकवृन्द, तपाईँ कुलमान घिसिङको यो पार्टीमा सहमति जनाउन तयार हुनुहुन्छ त? कृपया आफ्नो तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी भने अर्को भिडियोको साथमा फेरि उपस्थित हुनेछौँ। यो भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।